केटा हो?
ठिकै छ, केटी हो।
यो बुढी कत्रो देखा यार।
केही छैन, देख्योस् राम्रै छ।
ओ my God, दुईजना तरुनी के हो जय सर एक साथ? ओ my God, कस्तो भइरहेछ अहिले?
वेट त दुइटाको बराबरै छ क्या?
हँ?
दुइटाको बराबरै छ क्या?
हो दाइ, बराबर नै जस्तो देखिरहेको छु मैले।
कस्तो भएको तपाईँलाई हामी दुईजनालाई राख्दा चाहिँ?
कस्तो हुनु नि, भारी भारी भएको होला।
यो त रुम मिलाउन पर्ने भयो यार मलाई गाह्रो। प्रकाश रुम मिलाऊ, ए बासाङ कता गयो?
ल ल ल ल ल ल, छिटो छिटो रुम मिलाएन भने त अहिले दुईजना नै उम्किने बेला आउँदैन है। ल यता चाहिँ रुम मिलाइसके जस्तो देखिन्छ त।
बाबे, म तिमीलाई एउटा चिज लगाइदिउँ।
ल यता त रुमै नमिलाइकन सुरु गरिसकेछ नि त बाजेले।
यहीँ दिने कि उतैतिर गर्ने?
सुन्नु न, के दिने भन्नु?
म खोइ अब मैले त त्यही दिन लाग्यो कि।
यो खाडिया नरमाइलो होइन, रमाइलै छ।
ए रमाइलो छ भने त हामी पनि आउनु पर्यो। ए हो रहेछ, रमाइलो रहेछ।
मुन्छे 75 जिल्लाकै छौँ हामी, हामीलाई टेन्सन छैन। तर चिथारी सुत्ने बेला यहाँ डिस्कस पर्छ।
अनि डिस्कस चाहिँ के विषयमा पर्छ त?
अब यी रुकुमका दाई ड्युटी गएर 12 बजे राति आउँछन्, हामी भुवा भुवा घुरिएका हुन्छन्, आएर छोराछोरीसँग बोल्छन्, स्वास्नीसँग डिस्कस पर्छ। अब यी केटाहरू फेरि तरुनीसँग बोल्छन्, राति 2 बजीसम्म सुत्दैनन् भोसडीहरू। चटपट खाऊ कि खाइनौ, कति लियो, पानीपुरी यहाँ झोल थियो कि थिएन, ममा पिरो हाल्यो कि हालेन, यान गर्यो त्यान गर्यो भन्छन्।
ठिकै त हो नि, सोध्नु परिहाल्यो नि सबै कुरा त।
गर्लफ्रेन्ड छ हजुरको?
खै के भन्नु, छ भन्नु कि छैन भन्नु? छ भनौँ भने यस्तोको पनि गर्लफ्रेन्ड छ अरे भन्यो अरे साथीहरूले पत्याउँदैन। छैन भनौँ भने दुई तीनजना छोराछोरीको बाउ जस्तो छ छैन अरे भनेर केटीहरूले पत्याउँदैन।
म म्यारिड मान्छे हो, मेरो वाइफ छ, तर त्यसो भन्दा पनि आएर झुन्डेर अब दुनियाँ नाटक गर्छ भने त्यो छुट्टै कुरो। मैले कहिले पनि ढाँटिनँ, त्यही भएर उहाँलाई पनि भनिदिएको मलाई आज मसँग काम गर्नुहोस्, आज विदेश होस् नेपालमा होस्, आज रेस्लिङ फिल्डमा हरेक कुरामा काम गर्नुहोस् एउटा म्यानेजरको रूपमा, तर साथीको रूपमा काम गर्नुहोस्। तर तपाईँको लागि अब नेपाली ब्रो वाउ छ, नेपाली ब्रोलाई चाहिँ जबरजस्ती लगाएर मैले त्यहाँ त्यस्तो कुराहरूमा चाहिँ ओके गर्छु भनेर नसोच्नु भनेको छु मैले। म ओके हुन्न, ऊ माथि आएर चढे पनि म ओके हुन्न, किन मेरो त अलरेडी दुईवटा बच्चा छ।
हो, नेपाली ब्रोको चाहिँ कुरा एकदम चित्त बुझ्यो है। उहाँ जस्तो इमान्दार मान्छे चाहिँ कोही पनि छैन जस्तो लाग्यो मलाई। ल।
जय श्रीराम, जय श्रीराम, जय श्रीराम।